खतरा रहेछ बाइक। फोटोग्राफ भइरहेछ है। अँ, दिन्छ।
मेरो छाला कस्तो।
हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। फेरि पनि welcome छ तपाईँहरूलाई मेरो भिडियोमा। म वन्दना राई।
प्रसन्न राई।
अनि हाम्रो भिडियोहरू सबैले हेरिदिनु भयो, मन पराइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामी चाहिँ आज कहाँ जानु लागेको छ अरे?
फिल्म हेर्न।
कहाँ?
फिल्म यता खै कुन फिल्म पनि थाहा छैन।
अनि कुन फिल्म? सारङ्गी।
सारङ्गी।
सारङ्गी हेर्नु जानु लागेको।
कसको फिल्म हो?
एकदम धेरै सबैले हेरिरहेको देखिरहेछौँ भिडियोतिर, अनि भिडियोतिर भ्लगतिर अरूले हेरेको देखिरहेछौँ, एकदमै राम्रो छ भनेर चाहिँ आज हतार हतार गरेर जानु लाग्यो। हेर्नु न, भर्खर भर्खर नुहाएको है, बिहान उठेर। मेरो छोरी चाहिँ अल्छिनी अल्छिनी चाहिँ भर्खर उठ्यो कि।
लुगा धोएको ल।
ए हो, ल अब हामी भिडियो हेर्न जाँदैछौँ, हेर्नु होला है त बाटोमा के के हुन्छ।
अँ।
जानु लाग्यो हेर्नु न साथीहरू, सबै ढिला भएछ। 9 बजीको, कति बजीको सो छ र?
कता पो? 9 बजी।
9 बजी। हजार खर्च गरेर चाहिँ फिल्म हुँदो रहेछ होइन, भेट पर्दैन रहेछ।
हो नि, बिरामी भयो भने मिठो मिठो नि खान पाइन्छ है।
अँ, सेनमेललाई दिन्छ पनि, फिल्म पनि हुन्छ।
अँ हो त नि। अँ।
बिहान अन्डा के त?
ए त्यहीँ छ अझै, फोन गर्न त अनि। यिनीहरू चाहिँ हेर्नु न, यहाँ पठाउ बुक गरेको आउँदैन, ढिलो न ढिलो आउँछ।
मेरो कपाल कस्तो राम्रो देखेको।
अँ, हिरोनी हो नि त मेरो छोरी त।
त्यो चाहिँ नहाल्नु। हाल्छु।
ऊ पर रातो
फेरि नेट हालिहाल्छु ल। अहिले पुगेन भने अब
पेट्रोल पम्पमा।
आन्टीलाई बोक्ने ड्राइभर हरायो जस्तो लागेको थियो। हराएको थियो?
अनि हरायो होला भनेर हेर्दा हेर्दा मुटु नै चिसो भयो। अब अर्को पठाउ खोज्नुपर्छ, ढिलो भइसक्यो।
तर हराउँदैन चाहिँ त्यहाँ पेट्रोल भर्दैछ आन्टी यहाँ पर्खिँदै। मेरो छाला कस्तो राम्रो देखेको, वा फग जस्तो देखिरहेको छ, but that's all pollution.
कता छ सारङ्गी?
गइसक्यो पोस्टर।
पोस्टर गइसक्यो। त्यो त कुदिरहने पो रहेछ है।
इन्टरमिसन छ, पपकर्न खान जाला।
हँ, यो कुन हल रहेछ छोरी? ए, इन्फिनिटी के हो भन्नु पनि आउँदैन मलाई। कुन हल रहेछ र यो?
Infinity movie.
म त आएको थिइनँ क्या यहाँ, फर्स्ट टाइम हो। यो चाहिँ तल चाहिँ आएको थियो एउटा क्याफेमा, एकचोटि क्याफेमा खाजा खान आएको थियो।
तल आउनुभयो? ए क्याफे कोही अहिले त छैन, अहिले छैन।
त्यो क्याफे छैन? ए, यहाँ चाहिँ आएको थिएन। बाइकमा बस्नु त। अस्मिता बाइकमा बसिरहेको छ है, खतरा रहेछ बाइक। बाइक उडाइहाल्नु बुटुटु। खतरा छ है साथीहरू, हेर्नुहोस्। फोटोसुट भएर चाहिँ हाम्रो साथीहरूको चाहिँ क्यामेराम्यान हाम्रो छोरो। गुडाएर हेर्नु नि एकचोटि अस्मिता, गुड्छ कि बाइक। सुत्न आएको कि सारङ्गी हेर्न आएको?
होइन, म पूर्ण दाईको सारङ्गी फिल्म हेर्न आएको।
अनि बिच बिचमा अलिअलि ब्रेक गरेर होला।
अलिकति ब्रेक गरेर म निदाएको के।
ए, ल ठिक छ, निदाउनु पर्छ।
अनि त्यो बाटोले पहिला गयो भन्दा चाहिँ बिउजेको नि म।
अँ, बिउजेको मान्छे निदाएर छैन हो साथीहरू। यहाँ बाटुलीको पहिला गयो भन्दा मात्रै बिउजिरहेको अरे के। हिँड ल, जाम जाम अस्मी। कता हो हामी जाने ठाउँ त म त चिन्दिनँ है फेरि। उनीहरूलाई मात्रै ल्याएछन् के कोक चाहिँ उहाँ पर, हामीलाई चाहिँ छैन भने कस्ता छन् है हाम्रो छोरा र छोरी त।
उनीहरू मात्रै खाने रहेछन् लोभीहरू। अहिले पेट दुख्यो भने म हस्पिटल लाँदिनँ।
ओ छोरी यता हेर, तिमीहरूलाई मात्रै ल्याएको होइन, तिमीहरूलाई मात्रै ल्यायो होइन, हामीलाई चाहिँ छैन भने हामीलाई त पपकर्न मात्रै। छोरी जाने कि नजाने घर?
हजुर, जाने।
ल जाम, आऊ है, आऊ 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 आऊ।
म चाहिँ नजाने, यहीँ बस्छु, भोलि पनि फिल्म हेर्न आउनु है।
ओके, Bye bye.
किन भोलि आइदिनु? यहीँ बस्यो भने त फेरि फिल्म हेर्न पाइन्छ नि त।
पकवान कस्तो छ? ल ल हेरेर आउनु नि। फोटोग्राफ भइरहेछ है यहाँनिर मेरो साथीहरूको, यता चाहिँ फोटोग्राफर। यता छोराछोरीले छोडेर स्कुटर लगेर गइहाले। हामी त यहाँ बस कुरेको, खलासीहरूले जाउँ कि जाउँ भन्छ, कहाँ जाने होला हौ, कहाँ जाने हौ?
म त खै खलासीसँगै जाउँ कि जस्तो लाग्यो, फेरि गइनँ नि बुढाको माया लागेर।
हो र बिचरा। साथीहरू, म चाहिँ फिल्म हेरेर आएर नानीहरूसँग, छोडेर बाहिर निस्केछु एकछिन साथीलाई भेट्न भनेर। यहाँ साथीलाई यहाँ पार्कमा कुरिरहेको छु। यो पार्कमा चाहिँ म पहिलातिर आजभन्दा लगभग 10-12 वर्ष अगाडि एकदम धेरै मर्निङ वाक आउँथेँ। अहिले चाहिँ यहाँभन्दा टाढा सरेको छु, त्यही भएर खासै आउँदिनँ। कहिलेकाहीँ आउँदा चाहिँ निस्किन्छु म यतातिर। काठमाडौँमा अलिक जाडो जाडो छ, यहाँ बाक्लो बाक्लो लुगा लगाएर चाहिँ मोटो मोटो भएर आइरहेको छु है पार्कतिर। हेर्नुहोस् त पार्क चाहिँ यस्तो छ, चेनाक पोखरीनिर हो कि, राम्रो देखाएको छ पार्क। साथीहरू, काठमाडौँमा चाहिँ अलिक जाडो बढेको छ। मैले चाहिँ ज्याकेटै ज्याकेट लगाएको छु दुई तिनवटा है। अनि हामी चाहिँ आज फिल्म हेरेर आयौँ। कुन फिल्म रे छोरी? पूर्णबहादुरको सारङ्गी। नामै बिर्सिहाल्छु, राम्रो चाहिँ राम्रो थियो है पूर्णबहादुरको सारङ्गी, तर नामै बिर्सिहाल्छु। सारङ्गी मात्रै यहाँ याद आउँछ, पूर्णबहादुर भन्न चाहिँ बिर्सिहाल्दो रहेछु क्या खालि। अनि सबैले एकचोटि हेर्नै पर्ने खालको फिल्म रहेछ पूर्णबहादुरको सारङ्गी। अब बाउआमाले छोराछोरीको लागि कति त्याग गरिन्छ, कति दुःख कष्ट गरिन्छ आफ्नो रहर इच्छाहरूलाई मारेर भनेर त्यो चाहिँ देखाएको रहेछ। जे होस् अलिकति मन छुने खालकै रहेछ पूर्णबहादुरको सारङ्गी। अनि हामीले चाहिँ हेरेर आयौँ। हामी चाहिँ फ्यामिली नै गएको थियौँ, भरपुर इन्जोय गरेर आयौँ पूर्णबहादुरको सारङ्गीमा। तपाईँहरू पनि हेर्नु जानु होला एकचोटि, कतिजना त गइसक्नुभयो होला है। अनि आजको दिन हाम्रो यस्तै रह्यो साथीहरू है। अनि हाम्रो भिडियो हेरिदिनु होला। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। सी you साथीहरू।